आज जनै पूर्णिमाको दिन घरमा हाँसी खुसी रमाएर बस्नुपर्ने गुल्मीको एक परिवार यति बेला आफ्नो नाबालक छोराको मृत्युले शोकमा डुबेको छ। गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 3 चोयगा निवासी कृष्णबहादुर रेश्मीका 13 वर्षीय छोरा मनोज रेश्मीको मृत्यु भएपछि त्यो परिवार सिङ्गो चोयगा गाउँ र भेडुवा स्थित उनी पढ्ने छत्रकोट 3 भेडुवाको सरस्वती माध्यमिक विद्यालय परिवार शोकमा डुबेको हो। पाल्पाको रैनादेवि छहरा गाउँपालिका 1 स्थित साउने टोलमा केही दिन अघि मात्र पुगेका थिए। जनैपुर्णिमा मनाएर घर फर्किने सोचमा पुगेका मनोज रेश्मी हिजो दिउँसो घर नजिकैको पोखरीमा पौडी खेल्ने क्रममा डुबेर अचेत अवस्थामा फेला परेका थिए। उनलाई स्थानीय सरदेवा प्रहरी चौकीका प्रहरीले उद्धार गरी उपचारका लागि पाल्पा अस्पतालमा लगिएकोमा गए राति नै उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता डीएसपी वीरेन्द्र थापाले जानकारी दिएका छन्। यस सम्बन्धमा हामी चोयगा स्थित अगुवा समाजसेवी जगबहादुर मिथुनसँग टेलिफोन सम्पर्कमा छौँ। जस्तो यो अहिले पछिल्लो चरण यो विशेष गरेर मनसुन याममा बालबालिकाहरू पौडी खेल्ने रमाउने गर्दा गर्दै थुप्रै बालबालिकाहरूको ज्यान गएको हामीले समाचार पाएका छौँ। वास्तवमा यसमा बालबालिकाहरू सचेत हुनुपर्ने देखिन्छ है।
हुनुपर्ने तर देखिए।
हजुर
हजुर, यो एउटा के भयो भन्दा एउटा समय भनौँ, अब त्यो बाबुको अहिले बर्खे बिदा भएको, त्यो बर्खे बिदाको यो समय पारेर ऊ आफ्नो मावली घर पाल्पा जिल्लाको रैना वार्ड नम्बर 6 साउने भन्ने ठाउँमा उसको मावली घर, मामा घर, अनि उहाँ गएर बसिरहेको। उनीहरूको चाहिँ स्कुल सुरु हुने भनेको भदौको 5 गतेदेखि गुल्मीमा घर उसको होइन।
हजुर।
र अनि त्यो मावलामा बसिरहँदाखेरि मामाको छोरा र छोरीलाई त्यो त ऊ स्कुल जाने अथवा सँगै उसलाई स्कुलमा पुर्याउन जाने र लिन जाने काम चाहिँ गर्दो रहेछ साँझमा त्यो मावला बस्न जाने त्यो बाबु। अनि त्यसपछि गएर आएर हिजो अचानक 4 बजे विद्यालय त्यहाँ बिदा भइसकेपछि ती बाबुलाई लिएर आएर घर नजिकै आइपुग्दा, विद्यालयबाट घर नजिकै आइपुग्दाखेरि त्यहाँ देखिरहेको पोखरा जहाँ त्यो पौडी खेल्ने क्रममा दुर्घटना भयो, त्यो पोखरीमा म आज पौडी खेल्छु भन्ने खालको त्यो बाबुले आफ्नो जिज्ञासा राखेछन्। अरे तपाईँ जान्नुहुन्न पौडी खेल्ने होइन, यहाँ ठुला ठुला मान्छेहरू मात्र खेल्ने होइन, म सक्छु यति पानीमा भन्ने खालको कुराकानी बाबुले सानो बच्चाहरूको भनाइअनुसार है। अनि त्यहाँबाट त्यो बाबु चाहिँ त्यहाँ गएर घरमा पनि त्यो बाबुलाई नपुऱ्याइकन, मामा घर नपुऱ्याइकन मामा घर नजिकै भएको पोखरीनिरै उनीहरूले कपडा सपडा काटेर आफ्नो कपडाहरू काटेर अनि पोखरीमा हाम फाल्यो पौड्नको लागि। हाम फालेपछि ऊ बाहिर निस्केन। बाहिर ननिस्केपछि ती साना बच्चाहरू हाइगर गर्दै बाहिर निस्के। बाहिर जाँदाखेरि त्यहाँका समुदायका मान्छे दायाँ बायाँ कतै एउटा सानो मिटिङ भएको अवस्थामा त्यहाँका मान्छेहरू बाहिर रहेछन्। अनि पछि घरमा हाइगर गर्दै बच्चाहरू गइसकेपछि त्यहाँ भएका मान्छे थाहा पाएर जम्मा भएर भेट गएर आएर पोखरीमा खोजेपछि झन्डै झन्डै करिब तपाईँको 10 मिनट जति त्यो बच्चालाई भेटाउन पनि लाग्यो। फेरि पोखरीभित्र गएर खोज्दा पनि, डुबेर खोज्दाखेरि
ओहो, ठुलै रहेछ पोखरी।
भित्र चाहिँ अलिकति हिलो रहेछ, हिलोमा गढेर बिच भागमा चाहिँ गढेर बसिरहेको अवस्थामा र बाहिर निकालेर तत्काल एउटा प्राथमिक उपचार हामीले भुक्टो पारेर अथवा पम्पिङ गर्ने, पानी चाहिँ बाहिर निकालिदिने यी कोसिस गर्दाखेरि बाबुको चाहिँ पानी निस्कने ठाउँबाट चाहिँ के भन्दाखेरि रगत निस्क्यो, नाक कान र मुखबाट चाहिँ रगत निस्केको भन्ने कुराकानी बुझियो। तत्पश्चात चाहिँ तुरुन्तै कतै फर्स्ट एडको लागि, पहिलो उपचारको लागि त्यहाँबाट गाडी खोजेर लिएर जाने क्रममा अगाडि जाँदै जाँदै गर्दाखेरि होइन बच्चाको मृत्यु भइसकेको छ भन्ने खालको कुराकानी आइसकेपछि नजिकै रहेको चाहिँ प्रहरी प्रशासन जनप्रतिनिधिहरूलाई खबर गरेर फेरि पुनः त्यही ठाउँमा दिइसकेपछि अनि त्यहाँबाट शरीर मुचुल्का गरेर अनि हिजो उसलाई पाल्पा लगेर जिल्ला हस्पिटल पाल्पामा राति राखियो। रात भइसकेको कारणले गर्दाखेरि 7 बजिसकेको थियो उसलाई पाल्पा पुऱ्याउँदा हिजो मृतक मनोज रेश्मीलाई। र आज बिहान उसलाई सबै प्रक्रियाहरू डायरी दिने अनि त्यसपछि गएर आएर पोस्टमार्टम गर्ने सबै प्रक्रियाहरू सकिसकेपछि अहिले आएर करिब 12:30 बजे रेली त्यही पुऱ्याएर हामीले उसको चाहिँ अन्तिम अन्त्येष्टि श्रद्धाञ्जली कार्यक्रम चाहिँ अहिले त्यही कार्यक्रममा जुटिरहेको छ।
अनि कृष्णबहादुर रेश्मीका दुईटा मात्रै छोरा हुनुहुन्थ्यो अरे होइन?
हजुर हो, उसको मृतकको बाजे प्रेमबहादुर रेश्मी अनि उसको प्रेमबहादुर रेश्मीका चाहिँ छोरा चार भाइ, चार भाइ मध्येको चाहिँ छोरो यो चाहिँ साइलो चाहिँ मृतकको बाबा कृष्णबहादुर रेश्मी भन्ने। अनि र कृष्णबहादुर रेश्मी र कृष्णबहादुरको श्रीमती सीता रेश्मीबाट चाहिँ जन्मेका दुईवटा बच्चा, जेठो चाहिँ प्रकाश रेश्मी भन्ने, अलि एउटा आँखा चाहिँ अपाङ्ग, पुरै नदेख्ने, ठुला परेको, पुरै आँखा ढाकिएको र अलिकति हिँड्दा थर्की हिँड्ने र करिब करिब 6-7 क्लाससम्म पढाउँदा समेत पनि उसले अक्षर चिन्न नसक्ने। अहिले यस्तो अवस्थामा छ कि उसले चाहिँ पैसा पनि राम्रोसँग चिन्दैन र चाहिँ फेरि अहिले कामको सिलसिलामा इन्डिया बम्बईमा गएर बसिराखेको छ, होटलतिर काम गर्ने गरेको छ। र एउटा भाइ चाहिँ यो चाहिँ एकदमै राम्रो, स्वस्थ, तन्दुरुस्त, अब हात खुट्टा केही नभएको र लक्का जवानमा पनि झन्डै झन्डै 5 फुट त्यता।
त्यही भेडुवाकै सरस्वती माविमा कक्षा 8मा पढ्दो रहेछन् होइन र?
हजुर, भेडुवाको सरस्वती माविमा अहिले चाहिँ कक्षा 8मा अध्ययनरत। योभन्दा पहिला छत्रदेवी एभरग्रिन बोर्डिङ स्कुल भेडुवाकै स्कुलबाट 7 क्लास चाहिँ पास गरेको र अहिले 8 क्लासमा चाहिँ पारी सरस्वती मावि।
हुन्छ, दुखद घटना घट्यो, यसप्रति सबै विद्यार्थी बालबालिकाहरू सचेत हुन् भन्दै मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै र शोकाकुल परिवारप्रति गहिरो सहानुभूति प्रकट गर्दै अहिले बिदा चाहन्छु। हस्, धन्यवाद है त।
हस्, धन्यवाद।